भाषामा मैले धेरै कविताहरू लेखेँ, तर प्रकाशन भने गर्न हिम्मत पुगेन मेरो। किनभने समयमा भाइ सुखराज दियाली, मैतराज राणा जस्तो व्यक्तिहरूसँगको साँठगाँठले गर्दाखेरि मलाई चाँडै फेरि साहित्यप्रति अघि आउने उहाँहरू कलेजो निक्लिनुमा सबभन्दा विशेष गरी सुखराज भाइ र मैतराजलाई म कहिले बिर्सिन सक्दिनँ। साथै त्यस पुस्तकलाई विमोचनको समयमा मलाई कर्णवीरदेखि लिएर मगरजुङ अरे मेला कर्णवीरदेखि लिएर जितु गाउँसम्मको समस्त युवा पिँढीले मलाई यति बलियो काँध दिएको थियो, त्यो म कहिले बिर्सिन सक्दिनँ। म कवि हो भनेर भन्न म आफूलाई परिचय दिन पनि सक्दिनँ, किनभने मैले कविता लेखेको छुइनँ, कविता लेख्न रहर मात्रै गरेको छु। म कथाकार हुँ पनि भन्दिनँ, मैले एउटा कथा भर्खरै के अरे रहर गरेको छु प्रकाशन गर्ने।
कथावनबाट।
हजुर, त्यस्तै प्रकारले रुबाईहरू लेख्दैछु। त्यसको मतलब यो होइन कि म रुबाईकार हो।
नमस्कार, जर्नी टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म भूषण राई फेरि एकचोटि जर्नी टाइम्समा एउटा बिल्कुलै नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु, जुन कार्यक्रमको नाम छ अक्षर वाटिका। र यस अक्षर वाटिकामा हामी के कस्ता कार्यक्रम गर्नेछौँ भन्दाखेरि हामीले यस भारतीय नेपाली साहित्यमा जो जति पनि साहित्यकारहरू हुनुहुन्छ, हाम्रो साहित्यका अग्रजहरू, गुरुहरू, साथै अनुजहरू र सिकारु कलमहरू, सम्पूर्ण साहित्यकारहरूलाई हामी ल्याएर उहाँहरूको साहित्य, उहाँहरूको लेख, उहाँहरूको विचारबारे हामी मन्थन गर्नेछौँ, कुराकानी गर्नेछौँ। र यो कार्यक्रम हुनेछ हाम्रो जर्नी टाइम्सको एउटा साप्ताहिक कार्यक्रम, जुन कार्यक्रममा हामीले हरेक क्षेत्रबाट कविता, कथा, नाटक सम्पूर्ण क्षेत्रबाट नै हामीले साहित्यकारहरूलाई ल्याएर उहाँहरूसँग कुराकानी गर्नेछौँ। र आज भने यस्तै कुराकानीको क्रममा आज भने हामीले एउटा यस्तो साहित्यकारलाई ल्याएका छौँ, निम्ताएका छौँ, जुन साहित्यकारको नाम भारतीय नेपाली साहित्यमा नसुन्ने सायदै थोरै कमी होला। र उहाँ हुनुहुन्छ एकजना नाटककार, कथाकार, कवि, मुक्तकार, रुबाईकार, सँगसँगै एकजना कुशल सम्पादक। र उहाँले धेरै पत्र पत्रिकाहरू सम्पादन गरिसक्नु भएको छ, उहाँले आफ्नो काव्यकृतिहरू निकालिसक्नु भएको छ, जुन पत्र पत्रिका अथवा कृतिहरूको विषयमा हामी उहाँसित पछि कुरा गर्ने छौँ। र उहाँ हुनुहुन्छ यस क्षेत्रको अथवा दार्जिलिङ पोखरेबुङ ग्राम पञ्चायत हद मगरजुङ चियाबारीको एकजना साहित्यकार, जसको नाम रहेको छ नवीन पतझड सिलास। र उहाँसँग आज हामी कुरा गर्नेछौँ। लौ त स्वीकार्नुहोस्, आज हाम्रो सँगै नवीन पतझड हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दै जानेछौँ। र आजको सर्जक श्री नवीन पतझड सिलासज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ र उहाँलाई हामी जर्नी टाइम्सको यस स्टुडियोमा हार्दिक स्वागत जनाउँदछौँ। र हजुरले पनि
नमस्कार। जर्नी टाइम्स भर्खरै मात्र सुरु भएको यो च्यानल हाम्रो उत्साहित भाइहरूद्वारा सुरु गरिएको यस च्यानललाई पर्खेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कारको यो मिठो शब्द राख्दै म हाम्रो जर्नी टाइम्सको भाइ अथवा सञ्चालक भाइ भूषण राईलाई पनि मलाई यहाँ यो अवसर दिनुभएकोमा धन्यवाद टक्राउँदछु। अनि भाइहरूको जुन प्रयास छ यस च्यानल चलाएर हाम्रो नेपाली साहित्यलाई, हाम्रो नेपाली सङ्गीत क्षेत्रलाई, हाम्रो हरेक कला संस्कृतिलाई तपाईँहरूको अघि, दर्शकको अघि ल्याउने जुन प्रयास छ, त्यो प्रयासको निम्ति उहाँहरूलाई म शुभकामना दिँदछु।
धेरै धेरै धन्यवाद नवीनज्यू। र अब हामी कुराकानी गर्नेछौँ है। र यस कुराकानी गर्ने क्रममा हजुरलाई हामीले चिनेको एकजना कथाकार, कवि, मल्टी ट्यालेन्टेड भनौँ, बहुप्रतिभाशाली, बहुप्रतिभाको धनी नवीन पतझडज्यू। र हजुरले नेपाली साहित्यमा आफ्नो साहित्य लेखन कहिलेदेखि सुरु गर्नुभएको, यो छोटकरीमा दर्शकवृन्दलाई अलिकति बताइदिनुहुन्छ कि?
र सबैभन्दा पहिला मलाई एउटा यहाँ विषय कुरा के राख्नु मन लाग्यो भने, जुन प्रकारले भाइ भूषणले भूमिका बाँच्नुभयो मेरो सृजना सम्बन्धमा, म त्यति माथि उक्लन सकेको त होइन, तर पनि म आफूमा सन्तुष्ट छु। र मैले मेरो साहित्य यात्रा 80को दशकदेखि सुरु गरेको हो भनेर म भन्न सक्छु, जीवनको अध्ययनकालमा नै मैले केही साहित्यको दन्तेससम्म चिन्ने बुझ्ने अवसर मैले स्कुलबाट प्राप्त गरेको थिएँ र त्यस्तै वातावरणमा मैले केही कविताहरू त्यही समयदेखि नै लेख्न थालेको भए तापनि कृतिको रूपमा भने धेरै पछाडिबाट मैले आफ्नो एक दुईवटा कृतिहरू हाम्रो नेपाली साहित्यलाई दिन सकेको छु। त्यसैमा पनि म आफूलाई गर्व लागेको छ।
तपाईँले धेरै यस्तो कृतिहरू जो फुटकर कविताहरू त प्रकाशित गरिसक्नु भएको थियो पहिला नै, र हजुरले त्यो समयमा पनि 80को दशकमा पनि अथवा 80 अथवा 90को दशकमा पनि यस्तो अप्ठ्यारो समयमा पनि पत्रिकाहरू पनि निकाल्नु भएको जो हामी भन्दा सुन्नमा आएको छ। र त्यो समयमा तपाईँले के कस्तो पत्रिकाहरू निकाल्नुभयो, त्यो पत्रिकाको परिचय साथै त्यो पत्रिका निकाल्दा के कति तपाईँले दुःख झेल्नु पर्यो अथवा तपाईँको त्यसको तितो मिठो अनुभव हामीलाई साझा गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
पत्रिकाको कुरा गर्दाखेरि जब म पोखराबोङ हाई स्कुलको 10औं कक्षाको विद्यार्थी थिएँ, त्यसै समय मैले स्कुलको भित्ते पत्रिका, जसलाई मैले पालुवा भनेर नामकरण गरेका थिएँ, पालुवा मैले 2 अङ्क अथवा 3 अङ्कसम्म चलाएर त्यसपछि भने जब म स्कुलबाट माध्यमिक परीक्षा दिएपछि जब म घरमा रहेँ, त्यस बखत मैले फेरि यो साहित्यप्रतिको अनुराग, साहित्यप्रतिको प्रेम र साहित्यप्रतिको रुचि अभिरुचि मबाट छुट्न सकेको थिएन। त्यसैले गर्दाखेरि 1982 अथवा 81 मलाई लाग्छ 80को दशकमा, त्यति बेला मैले सबैभन्दा पहिला गलबन्दी भन्ने पत्रिका सुरु गरेको थिएँ। गलबन्दी भन्ने पत्रिका सुरु गरेको थिएँ। त्यति बेला म गाउँमा होइन, घरमा थिइनँ, म सिक्किममा थिएँ। सिक्किममा पनि मैले त्यस्तै वातावरण पाएँ। कसरी भन्नुहुन्छ भने दिलकुमार भण्डारीको प्रेस अथवा भूतपूर्व मुख्यमन्त्री, सिक्किमको भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले सञ्चालन गर्दै गर्नुभएको पाइन्स प्रिन्टर्समा म त्यहाँ काम गर्न पुगेको थिएँ। त्यो मेरो अभाग्य हो भनौँ। र त्यस्तै वातावरण त्यहाँ पाएपछि मैले गलबन्दीको जन्म त्यहाँबाट गरेको छु। तर एउटा कष्टको कुरा गर्नुपर्दा, दुःखको कुरा गर्नुपर्दा, सिक्किम जस्तो जग्गामा बसेर मैले रचना सङ्कलनको निम्ति फेरि गाउँमा आएर मुन्डा बाँसघारी, मुन्डा जीवन नामदुङ सर, महानदी असित राई सर अनि यस्तै यस्तै अग्रज साहित्यकारहरूको घरमा गएर उहाँहरूसँग रचना मागिकन मैले गलबन्दीको त्यो पहिलो अङ्कलाई सानो भए तापनि, एकदमै कम्ती पृष्ठको, 20 पृष्ठको मात्रै भए तापनि मैले त्यसलाई अलिक गह्रौँ बनाउन कोसिस चाहिँ गरेको छु र मलाई लाग्छ त्यो अङ्क गरिमै भएको थियो। किनभने जहाँ चाहिँ जीवन नामदुङ सरको रचना, डिके श्रेष्ठ सरको रचना अनि हाम्रो असित राई सरको एउटा कविताले गर्दाखेरि त्यो सानो भए तापनि निकै ओजनदार भएको थियो जस्तो मलाई लाग्छ र म त्यसमा धेरै सन्तुष्ट पनि छु। अनि त्यसपछि पहिलो अङ्क, दोस्रो अङ्क, तेस्रो अङ्क गर्दै मैले 3 अङ्कसम्म मात्र यसलाई चलाउन सकेँ। किनभने सबै दर्शकहरूलाई थाहा भएको कुरो, हाम्रो नेपाली साहित्य एकदमै खस्कँदो स्थितिमा भएको हुनाले हाम्रो बजार छैन। पत्र पत्रिका निकालिसकेपछि त्यसलाई बचाउन सकिँदैन। एकदमै गाह्रोसँगले, मुस्किलसँगले 3 अङ्कसम्म मैले घिस्र्याएर पुर्याएको छु र त्यसमा पनि मलाई सन्तुष्ट लागेको छ। अनि पत्र पत्रिकाकै सम्बन्धमा कुरा गर्नुपर्दाखेरि धेरै पछि आएर हामीले मङ्गरजुङ, सम्पूर्ण मङ्गरजुङको तल्लो भेग, माथिल्लो भेग, ओल्लो भेग, पल्लो भेग, सम्पूर्ण मङ्गरजुङलाई समेटेर एउटा संस्था बनाएको थियौँ, मङ्गरजुङ साङ्गीतिक साहित्यिक मञ्च भनेर। त्यसै मार्फत हामीले एउटा आश्रय भन्ने पत्रिका निकालेको थियौँ। त्यो आश्रय पत्रिकाको मूल सम्पादकको रूपमा मैले काम गर्ने मौका पाएको थिएँ र कहाँसम्म त्यो आश्रय पत्रिका सफल हुन सक्यो अथवा सकेन, त्यो दर्शकहरू अथवा पाठकहरूले नै न्याय गरून्। र त्यो आश्रय पनि 2 अङ्कसम्म मात्र प्रकाशन हुन सकेपछि फेरि ठप्प हुनुपर्ने स्थिति आएको जानकारी हजुरहरूलाई म गराउन चाहन्छु।
र त्यस समयमा है तपाईँले त्यस्तो मेहनत गरेर सिक्किम जस्तो छिमेकी राज्यमा गएर काम गर्दै यहाँ आएर फेरि तपाईँले कृतिहरू सङ्कलन गर्नुभयो, गलबन्दी जुन चाहिँ पत्रिका निकाल्नुभयो। तपाईँले भनिहाल्नुभयो दर्शकवृन्दलाई कि हाम्रो नेपाली साहित्य एकदमै आर्थिक रूपमा एकदमै विपन्नै भन्नुपर्छ तपाईँको भनाइको अनुसार। र त्यस्तो अवस्थामा पनि तपाईँले तीन अङ्क बताउनु भयो, 3 अङ्कसम्म त्यसरी निकाल्नु प्रकाशनमा ल्याइसक्नुभयो। भनेपछि तपाईँलाई एकजना साहित्यकार, एउटा पक्का साहित्यकार, खपित साहित्यकार भनेर चाहिँ तपाईँलाई त्यही गलबन्दी पत्रिका निकाले पश्चात नै तपाईँलाई चाहिँ यो नेपाली साहित्यमा चिनेको हो त कि त्योभन्दा अगाडि पनि तपाईँ स्थापित भइसक्नु भएको थियो?
खासै भन्नुपर्दाखेरि मेरो नेपाली साहित्यमा हुन त मैले केही पनि गर्न सकेको छुइनँ, तर पनि मलाई साहित्यमा बलियो गरी दह्रो गरी उभ्याउने चाहिँ मेरो आफ्नो सोचमा गलबन्दीलाई नै मान्छु। किनभने गलबन्दीको प्रकाशन कालदेखि भने ममा साहित्यप्रतिको जुन चासो थियो, जुन रुचि थियो, जुन झुकाउ थियो, अझ प्रगाढ भएर गयो, अझ गहिरो भएर गयो। ताकि अब नेपाली साहित्यमा मैले पनि केही गर्नुपर्छ। जब जब मैले अघि भनिहालेँ, जब जब जीवन नामदुङ सर, जब जब असित राई सर जस्ता व्यक्तिहरूले पनि म एउटा सानो मान्छेलाई आर्टिकल दिएर जसरी सहयोग पुर्याउनु भएको छ, त्यो आर्टिकल दिनु भनेको उहाँहरूको आशीर्वाद थियो मलाई। र त्यो आशीर्वादलाई नै मैले सिरोपर गरेर फेरि साहित्य सृजनामा अथवा कथा, कविता इत्यादि जे जे लेख्न सक्ने क्षमता मसँग थियो, त्यो क्षमता अनुसार मैले केही सृजनाहरू नेपाली साहित्यलाई दिँदै गएको छु कि जस्तो मलाई लाग्छ।
हजुरको कुरा सुन्दाखेरि हुनु साँच्चै नै यो नेपाली साहित्यको धुरी खाँबोहरू जीवन नामदुङ सर जस्तो मान्छे, हाम्रो स्वर्ग असित राई सर जस्तो सर्जकहरूको आशीर्वादले तपाईँ आज यहाँ आइसक्नु भएको हो। र त्यत्रो गलबन्दी पत्रिका निकालिसके पश्चात धेरै समय बादमा फेरि आश्रय पत्रिका निकाल्नुभयो, जो मगर्जुङ चियाबारीको एउटा साहित्य अनि सांस्कृतिक मञ्चको माध्यमबाट निकाल्नुभयो। त्यो एकदमै खुसी खबर। र त्यो गलबन्दी अनि आश्रयको बिचमा जुन चाहिँ एउटा दूरी छ नि, एउटा खाली जग्गा, त्यो खाली जग्गामा पनि तपाईँले केही गर्नुभयो कि तपाईँ नेपाली साहित्यमा हराउनु भयो कि के? मैले यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, कि बिचमा केही गर्नुभयो कि?
बडो मिठो एउटा भरपर्दो प्रश्न राख्नुभयो भाइ, यसको निम्ति धेरै धेरै धन्यवाद। र यो गलबन्दी र आश्रय बिचको जुन चाहिँ सीमा थियो, जुन चाहिँ समयकाल थियो, जुन चाहिँ एउटा खण्ड थियो, त्यति बेला मेरो कतिवटा व्यक्तिगत कारण र पारिवारिक कारण अथवा कुनै एउटा कारणले गर्दाखेरि म पलायन भएको थिएँ। म मान्छु म पलायन भएको थिएँ, तर पलायन भए तापनि त्यस समय म दिल्लीतिर, बेङ्गलोरतिर रहेको थिएँ र त्यस समय पनि मैले केही लेख्ने प्रयास गरेको छु। हिन्दी भाषामा मैले धेरै कविताहरू लेखेँ, तर प्रकाशन भने गर्न हिम्मत पुगेन मेरो, किनभने हिन्दी कवितामा मैले कमसेकम 18-19 वटा कविताहरू लेखेको छु, तर अहिलेसम्म पनि त्यो हिन्दी कविता मैले कुनै पनि पत्र पत्रिकातिर पनि दिन सकिनँ। अहिले त्यो कविताहरू कतिवटा मसँग सुरक्षित छ, तर त्यो समयलाई म के भन्छु भनेदेखि चाहिँ त्यो समयले पनि दिल्ली प्रवासको समयमा पनि म निष्क्रिय भने थिइनँ भनेको जस्तो मलाई लाग्छ। र जब दिल्लीबाट म आफ्नो घर फर्केर आएँ, त्यसपछि पनि त्यही नसा मसँग छँदै थियो, साहित्यप्रतिको प्रेम झुकाउ मसँग छँदै थियो। र त्यही समयमा भाइ सुखराज दियाली, मैतराज राणा जस्तो व्यक्तिहरूसँगको साँठगाँठले गर्दाखेरि मलाई चाँडै फेरि साहित्यप्रति अघि आउने उहाँहरूको आग्रह, उहाँहरूको निवेदनले गर्दाखेरि मैले जीवनमा पहिलोपल्ट कृतिको रूपमा एउटा फलेदो नामको पुस्तक दिन सक्षम भएँ। त्यो मेरो निम्ति एउटा टर्निङ पोइन्ट थियो, एकदम टर्निङ पोइन्ट थियो।
हजुर,
जीवनमा 2012 सालमा जब मैले फलेदो नामको एउटा कविता सङ्ग्रह निकाल्ने जमर्को गरेको थिएँ, त्यति बेला यो अविश्वसनीय कुरा थियो, किनभने त्यत्रो वर्ष पलायन भएको मान्छे फेरि आएर यो काम गर्न सक्छ या सक्दैन भन्ने कुरामा अलिकति सबैजनालाई शङ्कै थियो। र हाम्रै कतिजना वरिष्ठ साहित्यकारहरूले पनि त्यति बेला अलिकति कस्तो प्रकारले मलाई अन्डरएस्टिमेट गर्नुभएको थियो, तर मैले गरेर छोडेँ।
अन्डर एस्टिमेट।
र यो फलेदो निक्लिनुमा सबभन्दा विशेष गरी शुक्रराज भाइ र मैतराजलाई म कहिले बिर्स्न सक्दिनँ। साथै त्यस पुस्तकलाई विमोचनको समयमा मलाई कर्णवीरदेखि लिएर मङ्गलजुङ अरेन्ज मेला कर्णवीरदेखि लिएर जितु गाउँसम्मको समस्त युवा पिँढीले मलाई यति बलियो काँध दिएको थियो, त्यो म कहिले बिर्सिन सक्दिनँ। यति भव्य रूपमा भएको थियो, यति भव्य रूपमा भएको थियो, सायद अरू को भनाइमा पनि त्यो विमोचन चाहिँ एउटा इतिहासको रूपमा भएको थियो। अरेन्ज भिल्लामा पहिलोपल्ट, अरेन्ज भिल्लामा मात्र नभएर मङ्गलजुङमा, होल मङ्गलजुङमा अथवा अन्य क्षेत्र रामबाङ भ्यालीकोहरूले पनि त्यति बेला यतिसम्म भनेका थिए कि सायद हाम्रो रामबाङ भ्यालीमा यतिको भव्य रूपमा कुनै विमोचन हुन सकेको थिएन र यो नै एउटा निकै ठुलो विमोचन हुन सफल भयो भनेर मलाई धेरैले त्यति बेला भन्नुभएको थियो। भन्नुभएको मतलब उत्साह दिनुभयो, त्यसलाई पनि म उत्साही मान्छु। उत्साह सँगसँगै म त्यसलाई आशीर्वाद पनि मान्छु, आशीर्वादको साथसाथै म त्यसलाई सबैको अँगालो पनि मान्छु।
एकदमै रोमाञ्चक कुरा गर्नुभयो है, मिठो लाग्यो। साँच्चै नै तपाईँलाई एकदमै वरिष्ठ साहित्यकारदेखिको लिएर गाउँको हरेक व्यक्तित्वको नै तपाईँलाई सहयोग आशीर्वाद प्रदान भएको कुरा त हामीलाई स्पष्ट भइहाल्यो। र यसै क्रममा तपाईँको फलेदो जुन चाहिँ एउटा बहुचर्चित कविता थियो, कविता सङ्ग्रह थियो, जुन चाहिँ फलेदो एकदमै चर्चामा आएको कविता सङ्ग्रह र जुन कविता सङ्ग्रहले निकै नाम कमाएको थियो र त्यो कविता पश्चात पनि तपाईँले अन्य कविता कृतिहरू पनि निकाल्नु भएको जानकारीमा आएको छ नि। र जुन चाहिँ अन्य कृतिहरू कतिवटा निकाल्नुभयो, के निकाल्नुभयो त्यो पनि अलिकति बताइदिनुहुन्छ कि दर्शकवृन्दलाई?
पुस्तक प्रकाशनको सम्बन्धमा हुन त पुस्तक प्रकाशन गर्नु पनि फलामको चिउरा चबाउनु जत्तिको हो हाम्रो नेपाली समाजमा, तर पनि म भित्र एउटा साहित्यप्रतिको झुकाउको भेल नै आइसकेको थियो त्यति बेला। र 2012 सालमा मैले फलेदो प्रकाशन गरिसकेपछि लगत्तै 2013मा फेरि एउटा मुक्तक सङ्ग्रह केही काँडा केही फुल भन्ने पुस्तकको विमोचन गर्न सफल भएँ र त्यो पुस्तकको सफलताको मूल कारण फलेदो नै हो। फलेदोकैबाट नै केही काँडा केही फुल जन्मेको हो भनेर म ग्यारेन्टी ठोकुवाको साथ भन्न सक्छु। र त्यसपछि 2 वर्ष 13, 14, 15, 14, 15मा आराम गरेँ, विश्राम लिएँ। त्यही हो फिनान्सियल प्रब्लम, आर्थिक दुईवटा पुस्तकले नै मलाई प्राय प्राय थला बसाइसकेको थियो, तर पनि हिम्मत भने हारेको थिएन, मसँग हिम्मत जिउँदो थियो।
आर्थिक
यसैले गर्दाखेरि फेरि आएर 2016 सालमा एउटा कथा सङ्कलन कथामन नाम गरेर मैले प्रकाशन गरेँ। त्यस समय म आफ्नो घरमा थिइनँ, आफ्नो गाउँमा थिइनँ। म त्यस समय नेपालको इलाम जिल्ला अन्तर्गत समालबुङको शान्ति बजारमा एउटा निजी पाठशालामा प्राइभेट स्कुलमा जागिर खाइरहेको थिएँ र त्यहाँ पनि त्यस्तै वातावरण पाएको हुनाले गर्दाखेरि त्यहाँ पनि हाम्रो कतिजना साहित्यप्रेमी शिक्षक साथीहरूको जस्तै सन्तोष खापुङ जस्ता साथीहरूको साथबाट मैले सजिलैसँगले फेरि कथामनलाई पाठकहरूको अघि ल्याउन सफल बनेँ। हुन त त्यति बेला मलाई धेरै समस्या परेको थियो। घर एकापट्टि मङ्गलजुङमा, म आफू रहने शान्ति बजारमा, अनि मुद्रणालय पर सिलगढीमा।
नेपालमा सिलगढी, हजुर
कति समस्या पऱ्यो होला मलाई त्यति बेला।
कोही बेला घर नआइकन उता उतै सिधै सिलगढी जानुपर्ने अवस्था, कोही बेला सिलगढीबाट के अरे उता उतै नेपाल फर्किनुपर्ने समस्या। यति साह्रो अप्ठ्यारो घडीमा मैले त्यो पुस्तकलाई दर्शकको अघि, पाठकको अघि ल्याउन सफल भएँ। तर त्यसमा पनि मलाई समरबुङले धेरै मद्दत गरेको कुरा मैले पहिलाबाटै विमोचनको समयमा नै मैले भनिसकेको छु र अहिले पनि मलाई उहाँले मद्दत सहयोग गरिरहनु भएको छ। मेरो साहित्य सृजना सम्बन्धमा उहाँहरूले मलाई हरेकपल्ट मलाई झकझकाइरहनुहुन्छ। अहिले 2016देखि यसो आएर म सुप्त प्राय सुतेको जस्तो छु। त्यसले गर्दा मलाई कतिजना शुभचिन्तक सरहरूले, साथीहरूले चाहिँ मलाई झकझकाइरहनुहुन्छ। तर त्यही हो, पुस्तक निकाल्नु निकै गाह्रो कुरा हो, पुस्तक निकाल्नु निकै गाह्रै कुरा हो। र पनि हरेस भने खाएको छुइनँ। मसँग एक दुईवटा किताबहरू अहिले पनि अमुद्रित किताबहरू हातमा छँदैछ र कुनै समय कुनै एउटा फिनान्सियल बेस पाएँ भनेदेखि म ती पुस्तकहरूलाई मेरो पाठक, मलाई पर्खिरहने पाठकहरूको अघि ल्याइपुर्याउन सक्छु भन्ने मलाई आशा पनि छ, हिम्मत पनि छ। त्यही हो हाम्रो कमजोरी। हामी अर्थनैतिक रूपले हामी साह्रै नै शिथिल छौँ, साह्रै कमजोर छौँ। अहिले त झन् हामीलाई यो लकडाउन, कोरोना भाइरसको कारणबाट जुन लकडाउन छ, यो लकडाउनले गर्दा त जागिरै छिनेला जस्तो भइसकेको छ, के गर्नु?
यो देशभरि चलेको अथवा विश्वभरि चलेको एउटा जटिल समस्या हो कोरोना भाइरस।
हजुर
र तपाईँको यो एकदमै दुःखदायी भनौँ पीडादायी साहित्यिक यात्रा हामीले सुन्दै थियौँ। र तपाईँको एउटा विगतमा जाउँ हामी है, तपाईँको कहीँ कतै डायरीमा पढेअनुसार तपाईँ कुनै समय विगतमा छिमेकी राष्ट्र नेपालको काठमाडौँमा रहनु हुँदाखेरि हाम्रो यस नेपाली साहित्यको एकदमै वरिष्ठ साहित्यकार हाम्रो पारिजात भनौँ, उहाँसँगको घनिष्ठता अथवा उहाँसँग एकदमै तपाईँ नजिक हुनुहुन्थ्यो भन्ने कुरा पनि सुन्नमा आएको थियो नि।
हजुर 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 हजुर।
र उहाँसँग तपाईँ के कतिसम्म अथवा के कस्तो प्रकारले तपाईँ नजिक हुनुभयो, केही छोटो रूपमा पारिजातसँगको तपाईँको सम्बन्धलाई पनि यहाँ प्रकाशमा पारिदिनुहोस्।
यो पनि एउटा मिठो प्रसङ्गको कुरा भन्नुपर्छ। जब म काठमाडौँ प्रवासको समय हो, शिरीषको फुल पढ्दै थिएँ, त्यो देख्नु बित्तिकै अजा तरङ्गित हुनुभयो मेरो हातमा शिरीषको फुल देखेर। मैले भनिहालेँ, अलिकति उहाँलाई चियाको नसा थियो, त्यही नसामा उहाँले मलाई के भन्नुभयो भने, नानी यो किताब लेख्ने मान्छे चिन्छौ भनेर सोध्नुभयो। चिन्छु, यो किताबबाट मात्रै चिन्छु, हाम्रो व्यक्तिगत उयो छैन, अब हामी कल्पना पनि गर्नु सक्दैनौँ त्यस्तो नेपाली साहित्यको ताराहरूलाई हामीले भेट्ने, हामी कल्पना पनि गर्नु सक्दैनौँ। त्यति बेला अजाले के भन्नुभयो याद छ? भेट्ने इच्छा छ? अरे बाफ्रे, जब अजाले त्यसो भन्नुभयो म त छक्कै भएँ। भेट्ने इच्छा छ? त्यति बेला म जुरुक्क उठेर उहाँलाई भने, अजालाई भने, यदि सम्भव भए भेटाइदिनुहोस् न, यदि तपाईँको नजिकमा छ भने, यदि तपाईँ उहाँलाई जान्नुहुन्छ भने भेटाइदिनुहोस् न, यो त मेरो निम्ति अभाग्य हो, बहुत ठुलो भाग्य मेरो निम्ति त, यस्तो समय मैले कहाँ पाउन सक्छु र भनेर भनेपछि आज भइगयो, भोलि म तिमीलाई, म त जाँदिनँ, भोलि म तिमी जुन बाटो भएर स्कुल जान्छौ त्यही बाटोको नक्सा खिचेर पठाइदिन्छु र पारिजातको घरमा टक्रक्कै पुऱ्याइदिन्छु। अनि उहाँले मलाई एउटा कुरो सोध्नुभयो, बाटोमा जाँदै गर्दा एउटा अमृत बोर्डिङ स्कुल भनेको स्कुल भन्ने नाम गरेको स्कुल भेट्छौ भने? भेट्छु सर, भेट्छु, भेट्छु अझ म भेट्छु भनेर भने उहाँले। हौ, त्यो स्कुल चाहिँ पारिजातको स्कुल हो, पारिजातले त सञ्चालन गर्दैन, उसको बहिनी विष्णुले सञ्चालन गर्छ, ए के अरे सुकन्याले गर्छ, त्यही घर हो भनेर भनिसकेपछि मलाई त त्यो भोलि कहिले आउँछ, अब कहिले आउँछ त्यो भोलि पर्खाइ एकदमै त्यो भोलि मलाई त्यो रात गाल्नु साह्रो पर्यो, कसरी रात बिताउने।
सुकन्या पर्खाइ
तेन प्रकारेन बिहान भयो। त्यहाँदेखि जलपान गरेपछि बिहानको नास्ता सास्ता भएपछि सधैँभन्दा 10-15 मिनट अगाडि नै म डेराबाट निस्केँ।
स्कुलपट्टि
त्यो हतार।
हतार पारिजातले मैले
त्यहाँदेखि सट्टै अहिले कल्पना गर्दाखेरि धेरै वर्ष अगाडिको कुरा हुनाले गर्दाखेरि मेरो मेमोरीमा पनि मेरो स्मरणमा पनि आउनु नसके। विष्णुमती नदीको छेउछाउ होला हौ सायद। जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, सट्टै त्यो स्कुलमा पुगेँ। र स्कुलमा पुगेपछि त्यो ठाउँमा पुगेपछि स्कुलको गेटमा पुगेँ। पुगेर मैले कलबेल बजाएँ। बजाएपछि एकजना नारी निस्किनु भयो। मैले त उहाँलाई सम्झेँ, नमस्ते गरेँ, नमस्कार पारिजात दिदी भनेर नमस्ते गरिहालेँ मैले, सिधै दिदी भने।
पारिजात
अहिले त दुनियाँभरको सम्झाउन म्याडम गुरुआमा भन्नु जान्दिनँ म, दिदी भनेर।
आफ्नै भाषा।
त्यति बेला नि उहाँले भन्नुभयो, म होइन पारिजात, उहाँको बहिनी हो सुकन्या भनेर भन्नुभयो उहाँले मलाई क्या। अनि पारिजात दिदी चाहिँ भने उहाँभित्र हुनुहुन्छ भनेर। मलाई उहाँको शारीरिक अस्वस्थताबारे पनि केही थाहा थिएन है।
त्यति बेला उहाँ प्यारालाइज हुनुहुन्थ्यो।
म त उहाँलाई राम्रै सम्झिँदै थिएँ।
हजुर,
त्यहाँदेखि उहाँले मलाई उहाँ त्यति मलाई गेटमा छोडाखेरि भित्र जानुभयो, पारिजात दिदीलाई सूचना दिन जानुभयो। अनि पारिजात दिदीले लाई भन्नुभएछ हौ, दार्जिलिङबाट कोही आउनुभएछ एउटा भाइ भनेर भन्नु बित्तिकै पारिजात दिदीले ल्याउ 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 पठाउ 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 भनेर भनिहाल्नु भएछ है। त्यहाँदेखि सुकन्या दिदी आएर चाहिँ मलाई भित्र दिदीले बोलाउनु हुँदैछ, जानुहोस् रे भनेर भन्नु। किनभने त्यहाँ जसो बेलाई इन्ट्री छैन, किनभने त्यहाँ दुईजना नारीहरू मात्रैको बास हुनाले गर्दाखेरि स्कुल बाहेक, विद्यार्थी बाहेक र स्टाफ बाहेक खालि दुईजना नारीहरू, दिदी र बहिनी मात्रै।
बस हुनाले गर्दा। हजुर,
त्यसले गर्दा हर कोहीलाई त्यहाँ पस्ने अनुमति थिएन।
अनुमति थियो। हजुर,
र म पसेँ। पस्नु बित्तिकै दिदीको कमरामा पसेँ। सबभन्दा पहिला मेरो नजर झ्याल ढोकाबाट छिर्नु बित्तिकै मेरो नजर घरको भित्ता चार दिवारमा घुम्नु थाल्यो। बाफ्रे बाफ्रे बाफ्रे, विश्व साहित्यका जाने माने लेखक, कवि, दार्शनिकहरूको नक्साहरूले दिवार ड्याममै ढाकिएको थियो।
उहाँको रुममा
त्यो अवस्थामा त मैले दिदीलाई झन्डै झन्डै नमस्ते गर्नु पनि बिर्सेछु। त्यहाँबाट पनि झसङ्ग भएर दिदीलाई नमस्ते दिदी। उहाँले मलाई बस्ने जग्गा दिनुभयो। त्यो तिनजेलसम्म पनि मलाई थाहा छैन दिदी अस्वस्थ हुनुहुन्छ भन्ने कुरा।
अस्वस्थ हुनुहुन्थ्यो।
त्यहाँदेखि बात साह्रै लामो त बात हुन सकेन हाम्रो, किनभने मैले देखिहालेँ दिदीको त्यो अवस्थामा दिदीलाई बेसी ह्यारेसमेन्ट, त्यो दुनियाँभरको प्रश्न सोधेर दुनियाँभरको गरेर टाउको दुखाउनु मन लागेन मलाई। अनि मैले हेर्दै गएँ हेर्दै गएँ, दिदीको शारीरिक अवस्था बारेमा थाहा भयो। अनि मैले सोधेँ, दिदी अस्वस्थ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, हजुर धेरै वर्ष भयो म यस्तो यस्तो भएको, मेरो यस्तो यस्तो बिमारी छ, उठ्न सक्दिनँ, यसरी नै भेट्न आउने मानिसहरूसँग यसरी खाटमा बसेर बात मार्छु भन्नुभयो। अनि धेरै कुराहरू भयो, धेरै मजा मजाको कुराहरू भयो, एउटा रहस्यमय कुरा पनि भयो। ए रहस्यमय कुरा त्यहाँ होइन, म सरी शिरीषको फुल विषय लिएर कुरा गर्दै थिएँ, त्यो अलिकति गोप्य कुरा हुनाले म यो कुरा अहिले यहाँ राख्दिनँ। त्यसपछि म त्यहाँबाट झन्डै 2 घन्टा 3 घन्टा जस्तो बसेर दिदीसँग बात गरेर चिया पिकन स्कुल गइनँ, सिधै डेरामा अजालाई भेट्नु हतार पऱ्यो। फेरि मलाई उहाँसँग भेट गराउने सेतुको रूपमा त अजा हो नि त, डिबी राई, उहाँलाई भेट्नु हतार पऱ्यो गएँ।
डिबिआईले
त्यो हतारमा मैले यो पनि भुलेछु कि दिदी त अजा त अहिले ड्युटीमा हुनुहुन्छ, त्यो कुरो पनि भुलेछु मैले त हो। त्यहाँबाट सट्टै रुममा आएर पो थाहा भयो साथी अजा त ड्युटी हुनुहुन्छ। मलाई त त्यो ठमेलको त्यो युएनडिपी अफिसमै जाउँ जाउँ लाग्नु थाल्यो, तर जानु त गइनँ। अनि त्यसपछि जब पारिजातसँगको भेटघाटपछि भने अजासँग कतिवटा अन्तरङ्ग कुराहरू पनि हुन थाल्यो र त्यस अन्तरङ्ग कुरा अन्तर्गत नै शिरीषको फुलबारे पनि उहाँले केही रहस्यमय कुराहरू मलाई बताउनु भयो।
जो चाहिँ अहिले म तपाईँहरूलाई राख्नु सक्दिनँ, एकदमै कन्ट्रोभर्सियल कुरा हुनाले गर्दाखेरि राख्न सक्दिनँ।
यो हजुर अब तपाईँ भन्नुहुँदै भए पनि है, यो शिरीषको फुलको त्यो रहस्यमय कुराहरू फेरि एक दिन हामी बुझ्नेछौँ, जान्नेछौँ हजुरको मुखरबिन्दबाट।
हजुर,
र हामी तपाईँको इतिहास अथवा विगतमा निकै मजाले घुम्यौँ, रमाइलो लाग्यो। काठमाडौँको तपाईँको यात्रा भनौँ अथवा पारिजात दिदीसँगको तपाईँको भेटघाट रमाइलो लाग्यो। तपाईँ एकजना नाटककार, कवि, कथाकार, गजलकार, सम्पूर्ण क्षेत्रलाई नै तपाईँले सम्हालेर बस्नुभएको छ। भए तपाईँले आफूलाई चाहिँ के को रूपमा हेर्न चाहनुहुन्छ? कथाकार, कवि अथवा के? तपाईँलाई के भनेर चाहिँ बोलाउँदाखेरि तपाईँलाई एउटा आनन्द लाग्छ अथवा तपाईँलाई के भनोस् जस्तो चाहिँ तपाईँलाई लाग्छ
यो पाठकको आफ्नो इच्छा हो। यो साहित्य क्षेत्रमा म कवि हो भनेर भन्न म आफूलाई परिचय दिन पनि सक्दिनँ, किनभने मैले कविता लेखेको छुइनँ, कविता लेख्न रहर मात्रै गरेको छु। म कथाकार हुँ पनि भन्दिनँ, मैले एउटा कथा भर्खरै के अरे रहर गरेको छु प्रकाशन गर्ने।
कथावनबाट?
हजुर, त्यस्तै प्रकारले रुबाईहरू लेख्दैछु, त्यसको मतलब यो होइन कि म रुबाईकार हो। मुक्तक लेख्छु, कोही कोही बेला रहर लाग्छ, त्यसको मतलब यो होइन कि म मुक्तकार हो। नाटक लेखेँ कुनै समयमा, जोडले नाटक लेखेँ, मञ्चन गरेँ, अथवा भन्नुपर्दा गाउँमा त्यति बेला नाटक मैले नै लेखेको नाटकहरू नै मञ्चन हुन्थ्यो। त्यसको मतलब यो होइन कि म नाटककार हो, किनभने कुनै क्षेत्रमा पनि म सफल छु भनेर म भन्न सक्दिनँ। म हरेक कुरोमा नै काम चाहिँ गर्छु, तर त्यो कामलाई लिएर म छाती फुल्याउँदिनँ।
यो तपाईँको चाहिँ है, अब तपाईँको कुरा सुन्दा त तपाईँको यो बडापन हो, तपाईँको ठुलो विचार हो, जुन चाहिँ विचारलाई हामी नमन गर्छौँ। र तपाईँलाई उसो भए तपाईँलाई हामी एउटा बहुप्रतिभाशाली साहित्यकार भनेर पनि हामी भन्न सक्ने रहेछौँ है। र तपाईँसँग कुराकानी भइ नै रहन्छ। एकजना कवि नवीन पतझड सिलास हामीसँग हुनुहुन्छ र उहाँको कृतिबारे त कुरा गर्दै जाउँला र तपाईँको कविता पनि एक प्रकार सुन्न पाए हाम्रो यो माहौल अलिक रमाइलो हुने थियो जस्तो मैले अनुभव गरेको छु। र एउटा कविता अथवा रुबाई केही पनि होस् तपाईँको पक्षबाट दर्शकवृन्दलाई सुनाइदिनुहुन्छ कि?
हुन्छ, म भाइ भूषणको आग्रहलाई म नकार्नु सक्दिनँ। अनि छेउमा साहित्यप्रति एकदमै झुकाउ लगाउ, हुन त उहाँले अहिले त्यति सृजना गर्नुभएको छैन, तर पनि यति विघ्न साहित्यलाई माया गर्नुहुन्छ भाइ विवेक कार्की। विवेक उहाँको अघि, तपाईँहरूको अघि अथवा तपाईँहरूको क्यामेराको अघि उभिएर म एउटा कविता र एउटा रुबाई पढ्ने कोसिस गर्छु। यो कविता जुन चाहिँ मैले 2-3 दिन अगाडि मात्रै यो मौसमलाई लिएर नै, मौसम विषय लिएर लेखेको छु। र मैले अस्ति पोस्ट त गरेको थिएँ फेसबुक वालमा, तर त्यो फेसबुक वालमा केही लाइनहरू छोडिएको थियो, नेट कमजोर भएको कारणले गर्दाखेरि है, कम्पोज गर्दा गर्दै नेट जाने त्यो समस्या।
अहिले यो बर्खाको समयमा सम्पूर्ण नेटहरू नै अलिकति अस्तव्यस्त छ, त्यस कारणले गर्दा समस्या नै हुन्छ।
हजुर,
सुनाउन तपाईँको कविता।
हुन्छ, म सुनाउँदैछु है। भाइहरूको आग्रहलाई सिरोपर गर्दै मैले एउटा भर्खर तयार गरेको एउटा कविता पढ्न गइरहेको छु। हुन त जुन चाहिँ कविता कतिजना दर्शकहरूले पोस्टमा हेरिसक्नु भएको छ र पनि त्यसमा केही अंश छोडिएको हुनाले मैले यो कवितालाई लिएको छु। र मेरो कविता आज पढिने कविताको शीर्षक छ कविता बर्सिरहेछ।
कविता बसिरहेछ।
कविता बर्सिरहेछ। बाहिर मुसलधारे असार बर्सिरहेछ, कोरोना सन्तासको विरोधमा असार गर्जिरहेछ।
वाह,
निथ्रुक्क भिजेर लकलकी कामेको हातले कविता लेख्न म उत्सुक छु, आतुर छु। निथ्रुक्क भिजेर लकलकी कामेको हातले कविता लेख्न म उत्सुक छु, आतुर छु। हुनसक्छ यो कवितामा दम नहोला, हुनसक्छ यो कवितामा मसला नहोला, मलाई दम होइन, मलाई दम होइन, स्वतन्त्रता भए पुग्छ। मेरो कविता सरी अभिव्यक्त गर्नलाई खाली पन्ना भए पुग्छ। मलाई दम होइन, स्वतन्त्रता भए पुग्छ, अभिव्यक्त गर्नलाई खाली पन्ना भए पुग्छ। मेरो कविता कोरोना समयको राप हो। लकडाउनको समय सीमालाई नागेर पसिनामा पौडिने भुक्तभोगीहरूलाई समयले दिएको ताप हो।
वाह
एकापट्टि महामारी, अर्कोतर्फ जल्न नमान्ने चिसो चुलो, गरिबीले भित्तैभरि पारेको बुच्याउन नसक्ने दुलो। एकापट्टि महामारी, अर्कोपट्टि जल्नै नमान्ने चिसो चुलो, गरिबीले भित्तैभरि पारेको बुच्याउन नसक्ने दुलो। काखे नानीलाई स्तन चुसाउन नभ्याइ नभ्याइ खुन चुसाउने भाग्य लिएर जन्मिएका श्रमजीवी आमाहरू।
वाह
उफ, काली लाग्दो छ कथा। तप तप घर चुन्छ। बिहान चाँडै मेलो पक्रिनुको हतारले सपना पनि तुहुन्छ।
वाह,
बाहिर मुसलधारे असार बर्सिरहेछ र युद्ध सन्तासको आगोले मुटु चिसिरहेछ। कति विघ्न डरको डढेलो सल्किन सकेको, कति विघ्न डरको डढेलो सल्किन सकेको, थाम्न सक्छ के झोपडीले यतिका बोझहरू? आफै त खाँबो मक्किएर बिचराको चुल्हामा आगो नसल्के पनि मनभरि, मुटुभरि अनि दिमागभरि कोनि कस्तो निभ्नै नसक्ने आगो दन्किरहेछ। बिचराको चुलोमा आगो नसल्किए पनि मनभरि, मुटुभरि अनि दिमागभरि कोनि कस्तो निभ्नै नसक्नु आगो दन्किरहेछ। यो दम नभएको कवितामा मसीको रङले होइन, सन्तासको होली खेलिरहेछ। यो दम नभएको कवितामा मसीको रङले होइन, सन्तासको रङले होली खेलिरहेको छ। यो कवितामा दम नभए त के भयो? यो कवितामा दम नभए त के भयो? ती पाखुराहरूमा दम छ, हिम्मतहरूमा दम छ, आत्मविश्वासहरूमा दम छ र आत्मबलहरूमा दम छ, जहाँबाट सञ्चित अनि सिञ्चित भएर यो कविता बगेको छ। जहाँबाट सञ्चित अनि सिञ्चित भएर यो कविता बगेको छ। टलक्क टल्किने ती पसिनाको रङहरूमा यो कविता पोतिएको छ। टलक्क टल्किने ती पसिनाको रङहरूमा यो कविता पोतिएको छ। सिँगै पुँजीवाद, हैकमवाद र शोषणवादलाई यो कविता मुरमुरिएको छ। नारा, जुलुस र हडतालहरूमा होइन, तर इमान्दारिता, सहनशीलता र धैर्यमा यो कविता अडेसिएको छ। बाहिर मुसलधारे असार बर्सिरहेछ, उच्छ्वास भएर पीडाहरू शून्यमा बिलिरहेछ। पिपहरूले निथ्रुक्क भिजेको यो कवितालाई, पिपहरूले निथ्रुक्क भिजेको यो कवितालाई सामन्ती अराजक आँखाहरूले चिलिरहेछ। बाहिर मुसलधार असार बर्सिरहेछ। धन्यवाद।
एकदमै हृदयस्पर्शी मनलाई छुने कविता समय सापेक्ष हजुरले पठन गरिदिनु भयो। यो कविताको लागि मुरी मुरी धन्यवाद हजुरलाई है। र फेरि अब हामी कुराकानीतर्फ लागौँ।
हजुर।
तपाईँले एकदमै मिठो तपाईँको विगतको कुराहरू बताइदिनु भयो, खुसी लाग्यो। उहाँ तपाईँको एकदम अहोभाग्य, हाम्रो एकदमै राम्रो बहुचर्चित साहित्यकार, रालफाली आन्दोलनको प्रणेता भनौँ हाम्रो पारिजातज्यूसँगको तपाईँको जोगाजोग भेटघाट रमाइलो लाग्यो, मिठो लाग्यो। छोटो भए तापनि रमाइलो तरिकाले भूमिका बाँधिदिनु भयो। र हामी साहित्यकार सर्जक नवीन पतझड सिलाससँग धेरै कुराकानी गरिसक्यौँ। उहाँको विगतमा पनि गयौँ हामी, उहाँको वर्तमानको कुरा पनि गऱ्यौँ। उहाँबाट मिठो कविता पनि सुन्यौँ र अब हामी कार्यक्रमको अन्ततिर लागिरहेछौँ र यस कार्यक्रम हेरेर बसिरहनुभएका अथवा अक्षर वाटिका हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई यो हाम्रो च्यानल जुन चाहिँ जर्नी टाइम्स छ, यसको विषयमा केही आफ्नो सुझावहरू राखिदिने अनुरोध गर्दछु।
जर्नी टाइम्स मङ्गजुङ हाम्रो अरेन्ज भिल्लाबाट एउटा उत्साहवर्धक रूपमा सुरु भएको छ एउटा च्यानल र म भाइहरूको यो प्रयासलाई शुभकामना दिन्छु फेरि पनि। र यसै कार्यक्रम अन्तर्गत, यही जर्नी टाइम्सको विभिन्न कार्यक्रम अन्तर्गत अक्षर वाटिका जुन चाहिँ साहित्यिक क्षेत्रलाई समेटेर उहाँहरूले सुरु गर्नुभएको छ र यस अक्षर वाटिकाले गुमनाम भएका, हाम्रो पर्दापछि रहेका अथवा कतिवटा कारणले माथि उठ्न नसकेका सर्जकहरूलाई फेरि एकचोटि मैदानमा उतार्नेछन् भन्ने कुरामा म विश्वस्त छु। र यस जर्नी टाइम्स भोलि गएर यस प्रसारणको क्षेत्रमा, कार्यक्रम प्रस्तुतिको क्षेत्रमा अग्रणी भएर हाम्रो नेपाली समाजमा छाउनेछ, एउटा चहकिलो घाम भएर छाउनेछ भन्ने कुरामा आशा राख्दछु। र हाम्रा समस्त दर्शकवृन्दलाई मेरो अनुरोध छ, मेरो दुई हात जोडी बिन्ती छ, यस च्यानललाई तपाईँहरूले हेरेर अनि भाइहरूलाई माने प्रेरणाको रूपमा भाइहरूलाई सब्सक्राइब गरेर यस प्रोग्रामलाई, यस कार्यक्रमलाई सब्सक्राइब गरेर उहाँलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
र हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ भने अब हामी हजुरहरूको नजरबाट ओझल हुन लागिरहेछौँ र फेरि पनि अर्को सप्ताह यस्तै नयाँ सर्जकको खोजीमा हामी जानेछौँ र नयाँ यस्तै ओझलमा परेका अथवा अघि आउन नसकेका कतिपय साहित्यकारहरूलाई हामी खोजी निकाल्नेछौँ र उहाँसँग कुरा गर्नेछौँ, उहाँको विषयमा जानकारी लिनेछौँ र नयाँ साहित्यकारको कुराकानीलाई प्रतीक्षा साँच्दै बस्नुहोला भन्ने अनुरोध गर्दै क्यामेरामा भाइ विवेकसँगै म भूषणलाई पनि बिदा दिनुहोस्।